आयोजक कमिटी प्लेयर्सहरू आएर यहाँ सेटअप हुँदैछ अहिले।
सोल्टी, तपाईँहरूको एनाउन्समेन्ट टेन्ट कहाँ राख्ने सोल्टी?
गाडीबाट सामानहरू झिकिराख्नु भएको छ। बलमा पम्पहरू लाउने काम हुँदैछ।
यता यति चाहिँ उनीहरूले बाणुले त्यहाँ पारेको।
भरे अरू खेल उनीहरूले लान्छ क्या।
बोर्डहरू लिइसक्नु भएको छ। स्टेडियम रहेछ होइन यहाँ पनि?
हन्स्लो।
यो
हन्स्लोको यो फुटबल ग्राउन्डमा आज हाम्रो पाँचथर समाजको फुटबल
पाँचथर समाजको आयोजनामा कतिवटा टिम छ अरे?
खेल जम्मा 33वटा टिम छ अरे। त अघिकै।
च्यापरुङ। यहाँ सेटअप भइरहेछ, हुँदैछ। पाँचथर समाजको फुटबल ग्राउन्डमा चाहिँ दुईजना सम्धि साहबहरू
तम्बु ह्याङ्गिङ हुँदैछ।
टेन्टको सेटअप हुँदैछ यहाँ।
हामी यहाँ सेटअप गर्न अहिले 10 बजीदेखि खेल सुरु हुन्छ। अहिले सेटअप गर्दैछु यहाँ।
हेलो, गुड मर्निङ, नमस्ते। अहिले म पाँचथर समाज युकेले आयोजना गरेको फुटबलको स्टेडियममा आएको छु। यहाँ आयोजक टिमहरूले चाहिँ धमाधम टेन्टहरू र अन्य सामग्रीहरू सेटअप गरिराख्नु भएको छ। अनि आज जम्मा 33वटा टिम छ होइन। यहाँ ब्याकग्राउन्डमा स्टेडियम देख्नुभएको छ। यो प्ले ग्राउन्ड हो, ठुलो प्ले ग्राउन्ड रहेछ यहाँ। यहाँ हामी आइपुगेको छौँ। हामी बिहान 6:30 बजी हिँडेको, यहाँ 8 बजी आइपुग्यौँ, 8:15तिर भनौँ। अनि अब फुटबल हुने नै छ। हामी अब एकछिनमा यो सेटअप भइसकेपछि गेम चाहिँ 10 बजीबाट सुरु हुन्छ, हामी हेर्नेछौँ। अब यहाँ टेन्टको यहाँ बनाउने तर्खर छ। उहाँहरूले यहाँ धमाधम काम गरिराख्नु भएको छ। टेबल कुर्सीदेखि लिएर यहाँ प्लेयरहरू चाहिँ पनि आइसक्नु। अन्त टेन्ट एउटा चाहिँ रेडी भइसक्यो, अर्को यहाँ रेडी हुँदैछ। हाम्रो पाँचथर समाजको यहाँ हाम्रो चेयरपर्सन हुनुहुन्छ।
हाम्रो मिडिया कोअर्डिनेटर हामीले उहाँ ल हेलो नमस्ते।
ल, आज यहाँको बारेमा अलिकति भनिदिनुहोस् न यो।
नमस्ते। आज चाहिँ हामी यो हन्सलो छौँ। हाम्रो ११औं पाँचथर कप फुटबल हो। यो चाहिँ आज एकदमै मजाले भव्यको साथ हुनेछ भनेर आशा गरिरहेको छौँ। अहिले सेटअपको कार्यक्रम भइरहेछ।
हजुर
आज हाम्रोमा 33वटा टिम छ। त्यो चाहिँ which is एकदमै धेरै हो।
हजुर
सायद युकेमा यो फुटबलहरूमा यो यतिको टिम चाहिँ एकदमै राम्रो मानिन्छ, एकदमै यो धेरै नै मानिन्छ। अहिले सेटअप भइरहेछ। अब हाम्रो गेम स्टार्ट चाहिँ 10 बजी हो। अनि यहाँ सबैजना कार्य समितिहरूको हामीहरू छौँ। गर्दाखेरि यो अब नेपाली समुदायमा फुटबलहरू मध्येमा यो एउटा पाँचथर कप पनि एकदमै लोकप्रिय कप हो।
हजुर
सबैजना मान्छेहरूले चाहिँ रुचाउनुहुन्छ। अहिलेसम्म प्रत्येक वर्ष हुन्छ र टिमहरू राम्रो एन्ट्री हुन्छ। अनि मेन यसको अब उद्देश्य भनेको चाहिँ हाम्रो अब समुदायसँग एउटा इन्टिग्रेट हुने र अब हाम्रो नेपाली स्पोर्ट्समा युवाहरूलाई होइन खेलकुदमा अलिकति उहाँहरूलाई प्रोत्साहन गर्ने र उहाँहरूको राम्रोको लागि भनेर चाहिँ हाम्रो यो पाँचथर कपले 11औं वर्ष भइसक्यो गरेको।
हजुर।
हजुर, यस्तै छ।
यत्रो यो 33वटा टिम तपाईँहरूले आज खेलाउनु हुँदैछ।
यो पाँचथर समाजले नै यो जुन चाहिँ आर्थिक उयसबाट गर्नुहुँदैछ कि व्यक्ति उठाएर कि स्पोन्सरहरू खोज्नु भएको छ कि आफैले पाँचथर समाजले गरिराख्नु भएको छ?
ए होइन, यो चाहिँ एकदम राम्रो प्रश्न गर्नुभयो। बजेट चाहिँ एकदम ठुलो लाग्छ होइन, अभियसली यो अब ग्राउन्डदेखि लिएर हरेक कुराको आउँछ, ट्रफीदेखि लिएर प्राइजहरूदेखि लिएर हरेक कुरा आउँछ।
हजुर
यो चाहिँ हामीले कोषको हाम्रो पाँचथर सेवाबाट होइन, हामीले स्पोन्सरबाट गर्छौँ।
हजुर
बिजनेस व्यवसायहरूबाट पनि स्पोन्सर छ, व्यक्तिहरूबाट होइन, पर्सनलबाट पनि क्यास स्पोन्सरहरू छ, ट्रफी स्पोन्सरहरू हुनुहुन्छ।
हजुर
अनि सबै चाहिँ हामी स्पोन्सरबाट गर्छौँ।
हजुर,
र अहिलेसम्ममा राम्रै भइरहेछ। हाम्रो समाजको बजेट हामीले यो चलाउँदैनौँ, हामी सबै स्पोन्सरबाटै हामीले चलाउँछौँ।
स्पोन्सर खोजेर। आजको विनर फर्स्टले चाहिँ कति प्राइस लानुहुँदैछ ट्रफी सहित?
हजुर, आजको विनर फर्स्ट मेन टिम अब तिनवटा छ होइन, तिनवटाको फर्स्ट मेन टिमको चाहिँ 1000 छ विनर प्राइज, अनि ट्रफी छ, प्रत्येकले ट्रफी पाउनुहुन्छ।
फर्स्ट, सेकेन्ड, थर्ड। हजुर
अनि रनर अपले 500 छ, अनि प्लस ट्रफीहरू छ। अनि त्यस्तै भेटरानको पनि 700 अनि 500 अनि अर्कोको 600 एन्ड 400 छ।
हजुर,
गर्दाखेरि उहाँ विनरहरूले क्यास प्लस ट्रफीहरू पाउनुहुन्छ उहाँहरू।
ट्रफी। हस् त, अरू फुटबल हेर्ने नै छौँ, अहिलेलाई यति नै। Thank you.
हजुर, धन्यवाद, नमस्ते।
यहाँ चिया खाजा पनि आइपुग्दैछ।
बेरियर यहाँ लगाइदिउँ। यहाँ चाहिँ हाम्रो स्पेक्टेटर अनि टङ्कर होइन।
दुईवटा टेन्ट रेडी भइसक्यो।
सारा के भर्सेस यसरी नै सबै क्लियर गर्नुपर्छ, लिक होइन। लायो नम्बर र नाम चाहिँ लेखिराख्ने भएर हाइएस्ट।
टिम क्याप्टेन्स तपाईँहरूको डिक्लेरेसन फर्म लिएर कन्ट्रोल टेन्टमा जति सक्दो चाँडो फ्यु मिनट्समा चाहिँ हाम्रो टिम क्याप्टेन्सको ब्रिफिङ सुरु हुन भइरहेको कारण प्लिज तपाईँहरू जतिभन्दा सक्दो चाँडो कन्ट्रोल टेन्टमा आइदिनुहोस्। All team captains,
हुन लागिरहेछ।
नियरली फिनिस हुन लाग्यो सेटअप।
सम्पूर्ण टिम क्याप्टेन्सहरू please bring your declaration form and please make your way to हाम्रो कन्ट्रोल टेन्टमा। जति सक्दो चाँडो तपाईँहरू आफ्नो डेक्लेरेसन फर्म लिएर आउनुहुन्छ उति चाँडो हामी खेललाई चाहिँ किक अफ गर्ने प्रयास गर्नेछौँ। हामी पूर्ण रूपमा गुड टु गो छौँ। प्लिज तपाईँहरूलाई वेट गरेर बसिरहेछौँ। तपाईँहरूको डेक्लेरेसन फर्म लिएर जति सक्दो चाँडो प्लिज हाम्रो कन्ट्रोल टेन्टमा आइदिनुहोस्।
महापूर्व कि पूर्व मध्ये हौ?
सूचना सूचना सूचना, हाम्रो अक्सफोर्ड एफसीको टिम क्याप्टेन तपाईँको चाहिँ यो कन्ट्रोल टेन्टमा खोजी भइराखेको छ। सो यदि सुनिराख्नु भएको छ भनेदेखिलाई तुरुन्तै कन्ट्रोल टेन्टमा आइदिनुहोस्। अक्सफोर्ड एफसीको team captain. Team captains and managers, please make your way to control tent for briefing.
छ त हौ, बुढोको फटिक फटिक हुँदैछ त हौ यहाँ।
All team captains, team managers, we are starting our brief way to the control tent. All team captains, team managers, make your way to the
दाइ समय यहीँ छ।
हजुर, लो कहाँनिर भन्ने एक्ज्याक्टली हो। पाँचथर समाजको महासचिवज्यू नमस्ते, आजको बारेमा अलिकति भनिदिनुहुन्छ कि?
नमस्ते। आज पाँचथर समाज सेवा युकेको आयोजनामा ११औं पाँचथर कप आयोजना भइरहेको छ। अनि यहाँ आज 33वटा टिम, युकेभरिका 33वटा टिमहरूको चाहिँ भिडन्त भइरहेको छ। र यो आजको यो गेमले चाहिँ युकेभरि बसोबास गर्ने नेपालीहरूको चाहिँ एउटा जमघट हुने ठाउँ, रमाइलो गर्ने ठाउँ पनि बनेको छ।
हेलो, यो पिस नम्बर 4 को लागि, पिस नम्बर 4 को।
एकदम चर्चित हो यो पाँचथर कप भनेको। आज जम्मा 33वटा टिम, युकेभरिबाट 33वटा टिमहरूको सहभागिता छ यहाँनिर। अनि 33वटा टिमको चाहिँ भिडन्त भइरहेको छ। र यो आजको यो फुटबल म्याचमा चाहिँ युकेभरि छरिएर बसेका नेपालीहरूको एउटा जमघट गर्ने ठाउँ पनि यो आजको आयोजनाले चाहिँ गरिराखेको छ। यो एकदम राम्रो अवसर छ नेपालीहरूको भेटघाट गर्ने ठाउँ पनि पाँचथर कप।
अब टङ्कर राखेर।
खेलाडीहरूलाई इन्जुरी भयो भने फर्स्ट एडको नि यहाँ व्यवस्था छ, Emergency first aid here. आजको हाम्रो यहाँ फुल्ली भोलिन्टियर्स बहिनीहरू, नानीहरू, कति ब्युटिफुल ब्युटिफुल नानीहरू हुनुहुन्छ है यहाँ। अहिले हामी यहाँ पाँचथर कपमा हाम्रो राइटर भर्खरै एउटा लिम्बू कविता पनि उहाँले पुस्तक निकालिसक्नु भएको छ, नेपाल गएर लन्च गरेर आइसक्नु भएको छ। लीला सेलिङ हुनुहुन्छ माबो। अनि पछाडि हाम्रो समाजसेवी हाम्रो किराँत याक्थुङ चुमुङको उपाध्यक्ष आशा दिदीलाई पनि यहाँ भेट्न पाएँ र उहाँ मनमाया नेम्बाङ हुनुहुन्छ हाम्रो भान्जी। यहाँ चाहिँ चिनजानकोहरू एकदमै भेटेर यहाँ खुसी लागेको छ। यहाँ पाँचथर समाजको यो एउटा फुटबल पाँचथर कपमा चाहिँ हामी यहाँ उपस्थित भएका छौँ।
अनि हामीले पनि अब नेपालदेखि कति राम्रो बगैँचा.com चलाउँदै भिडियोग्राफी गर्दै आउनुभएको बहिनी सुख लिम्बूलाई मैले 1.5 वर्षपछि पाएको छु, काठमाडौँको भेटपछि होइन। आजै खुसी लागेको छ। यहाँको लाइभ, यहाँको ब्लग सबैमा सहभागी हुने मौका पनि पाइयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि। एकछिनमा यहाँनिर
ज्यू हुनुहुन्छ, आजको गेस्ट हुनुहुन्छ, पाहुना अतिथि, उहाँलाई पनि एकदम स्वागत छ।
हजुर
धेरै धेरै धन्यवाद। यसरी तपाईँहरूले चाहिँ यो पाँचथर कपमा सम्झेर बोलाइदिनु भएकोमा खुसी लागेको छ। आभारी छु अध्यक्षज्यू। यहाँले कुनै पनि कार्यक्रम पाँचथर समाज युकेको सम्झेर बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद।
पाँचथर समाजको आयोजनामा भएको यहाँ बिबिक्यूको पनि व्यवस्था रहेछ होइन।
हो नि, आज पाँचथर कपको आयोजनामा सबै खालको छ, हेर्नु न खानेकुरादेखि।
उहाँ अन्त ए भर्खर अघि भनिसकेँ, उहाँ राइटर हुनुहुन्छ लीला सेलिङ। उहाँको भर्खर दुईवटा किताब निस्केको छ। किताब के के किताब हो उहाँले आफै भन्नुहुन्छ, यहाँ सुनिदिनुहोस् है त।
ए नमस्ते हाम्रो सुकुम्ब्रो लिम्बूज्यू, यो भिडियो रेकर्डिङको लागि र मिडियाको लागि यो दुईटा पुस्तक मैले बोकेर उभिएको छु। यो चाहिँ जस्ट यहाँ जानकारी युकेमा आएको छ भन्नलाई यहाँले सर्वविदित नै छ, जानकारी पाइसक्नु भएको छ मिडियाहरूबाट। गत महिना मार्च 30 गते शनिबारको दिन हामी काठमाडौँमा पूर्व कुलपति प्राज्ञ एमएलई कवि बैरागी काइला अर्थात् तिलविक्रम नेम्बाङज्यूको प्रमुख आतिथ्य र धेरै विशेष अतिथिहरूको आतिथ्यमा विमोचन गरिएको थियो, जुन हो मेरो बुबा लेखक पूर्व भीमकुमार सेलेङको ओयाम दर्पण। त्यसै गरी मेरो त सानो पुस्तक, मेरो तेस्रो अहिलेको भाषा पुस्तक गर्दै आउँदा लौरेन गिडा गोर्खा वाइफ हुँदै अहिले चाहिँ स्याप माग्लक लिम्बू भाषामा सानो कविता प्योर लिम्बू कवितामा निकालेको छु। यो चाहिँ युकेमा आइपुगेको छ भन्ने जानकारी गराउन चाहिँ आज पाँचथर समाज सेवा युकेको फुटबल कप मार्फतद्वारा र बगैँचा.com र हाम्रो सुखतुम्रो मार्फत पनि जानकारी गराउन चाहन्छु। युकेमा यी दुईटा बाबु छोरीको।
यस पुस्तकको लेखिका हाम्रो लीला दिदीले भनिसक्नुभयो। उहाँले भर्खरै ओएम दर्पण भीमकुमार सेलिङ उहाँको बाबा र उहाँको आफ्नो लिम्बू भाषाको यो किताबलाई चाहिँ सेकमाङ भनेको सपना मात्रै भन्ने पुस्तक पनि निकालिसक्नु भएको छ र नेपालमा भर्खर यो पुस्तकहरूको चाहिँ विमोचन भइसक्यो र यो पुस्तकहरू युकेमा पनि आइपुगेको छ।
सेमाङलक सपना मात्रै।
तपाईँहरूले युकेमा पढ्न चाहनुहुन्छ भने उहाँ लेखिकाज्यूलाई सम्पर्क गर्न सक्नुहुनेछ। यो तपाईँको तेस्रो कृति भन्नुभयो होइन?
हजुर, तेस्रो कृति तेस्रो भाषामा।
तेस्रो भाषामा तेस्रो कृति निकाल्न सफल हुनुभएको तपाईँलाई धेरै धेरै बधाई छ र आशा छ तपाईँले चौथो कृति पनि निकाल्नुहुनेछ भन्दै तपाईँलाई शुभकामना।
धन्यवाद, धन्यवाद। यो पुस्तक बगैँचा.com अनि हाम्रो सुक्तोम्रोकज्यूलाई मैले हस्तान्तर गर्ने जानकारी गराउन चाहन्छु। सम्झनाको निम्ति यहाँलाई प्रेजेन्ट उपहार है।
Thank you, thank you.
Thank you. क्यामेराम्यानको लागि हाम्रो आदरणीय रिस्पेक्टेड दाजु नारायण बेगा र thank you. 33 team बडा रमाइलो भइरहेछ हामीलाई।
भिडियोमा आउनु है ड्याडी पनि।
म पछाडि गार्ड हो नि त, अनि बडी गार्ड तरवार हेर्नु
हो नि त, ब्याकबोन बिना त शरीर चल्दैन होइन सुकबहिनी। हाम्रो नारायण बेगा दाजु एकदम समाजसेवी, घरसेवी होइन, एकदम असल मन भएको व्यक्ति दाजुले हामीलाई साथ दिइरहनु भएको छ।
अँ।
हाम्रो सुक्तोम्रोक बहिनीको ब्याकबोन।
सूचना।
र तपाईँहरू हुनुभएका आदरणीय मित्रहरूलाई म ठुलो ताली बजाएर सहयोग गरिदिनु हुन पनि म अनुरोध गर्दछु। र यति बेला पाँचथर समाजसेवाका अध्यक्ष शान्ति लिम्बू र प्रमुख अतिथि मेजर गजेन्द्र आन्दीपज्यूले क्यान्डल बालेर ओपनिङ गर्दै हुनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद छ र धेरै धन्यवाद। र म अब पाँचथर समाजसेवाका वरिष्ठ उपाध्यक्ष
अमूल्य पेट्रोल खर्च गरेर आइदिनु भएको छ र आजको दिन हाम्रो मौसमले पनि एकदमै राम्रो साथ दिइरहेको छ र हजुरहरूलाई यसै स्वागत मन्तव्यमै यहाँको फ्यामिलाइजेसन सेफ्टी बिल पनि दिनुपर्ने हुन्छ। मैले शौचालय हजुरहरूलाई चाहियो भने चाहिँ यो हाम्रो दाहिनेपट्टि पर निलो बिल्डिङमा महिला पुरुषको दुइटै शौचालय छ, भित्र जानुपर्ने छ बिल्डिङमा, त्यहाँ साइन भेट्नुहुन्छ। र हाम्रो पछाडि कार पार्कहरू अलिकति आज टाइट भएको छ, कार पार्क पनि चार्ज लाग्नेछ। हजुरहरूले 12 घन्टा भरे राति 11 बजे 12 बजेसम्मको लागि 2 पाउन्ड हाल्नुपर्ने हुन्छ, 2 पाउन्ड 20 पी। कृपया कार पार्कको फी तिर्न नभुल्नु होला। यदि हामीले भुल्यौँ भने फेरि पेनल्टी चार्जको चिठी आउनेछ हाम्रो घरमा, 100 पाउन्ड पेनल्टी तिर्नुपर्ने हुन्छ। त्यो बाँकी पाँचथर कपको शोभा बढाइदिनु होला, उता पाँचथर फुटबल पनि हेरिदिनु होला र हजुरहरूको अमूल्य समयलाई हामी हार्दिक हार्दिक स्वागत गर्दछौँ। धन्यवाद।
धेरै धन्यवाद छ वरिष्ठ उपाध्यक्ष नगेन्द्र नेम्बाङज्यू। कार्यक्रमको अर्को चरणमा जान लागेको छु र अबको कार्यक्रम रहेको छ अतिथिज्यूहरूलाई खानपिनको व्यवस्था। खानपिनको व्यवस्था गरिदिनका लागि म हाम्रो अध्यक्ष शान्ति लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सबै यताबाट आउनु सबैजना। आफै हो यसो गर्ने। ए अनि यो कुपन छ ए हजुर।
म चाहिँ कहाँबाट परेँ? यहाँ खानाको पनि व्यवस्था रहेछ, बिबिक्यू ससेज, चना मटर, आलुदम। ए नमस्ते।
भर्खरै पाल्नुभएको।
लामा ओली प्रस्तुत गर्न चाहन्छु। हाम्रो मेल टिमको विजेताको लागि बन्नुभएको छ प्रेम फलाम सुखा। विजेताको लागि प्रेम फलाम सुखा नगद 240। विजेताको लागि।
Best of luck, best of luck. Best of luck. नमस्ते। म पनि देखेको जस्तो लाग्यो। के नाम हो? अबै हो त रहेछ भने।
अझै पनि अब मेन ट्रफी पनि लगाइदिन्छु भन्ने कोसिस लानुहुन्छ तपाईँको लागि।
को नेता जस्तै पो देख्छु त हौ यहाँ त। को नेता, मन्त्री हो कि नेता हौ?
सेन्ट्री त हो नि त।
हो।
सेन्ट्री कहाँ
ल आमा कति उहाँ त।
मनी सपोर्टमा, मनी सपोर्टमा।
साथीहरू कुन कसले लाने हो आज सुपर भेटेनको?
लाग्यो लुगाले के पो गर्छ?
झन्डै। इलाम एफसीले ११औं पाँचथरको फाइनल म्याचमा इलाम एफसीले पर्मिला दिदीको टिम पर्यो क्या हो? जय इलाम, जय इलाम, जय पत्रकार महासङ्घ, जय सेवा र कलाकार सङ्घ, जय तेह्रथुम समाज। धरान पनि भर्ती हुँदा भर्ती हुने ठाउँ हो त हो गोपा क्याम्प, त्यहाँबाटै भर्ती हुनुभयो होला। आज चाहिँ आउनु पनि ठोकियो होइन? पाँचथरको हाम्रो कोचले भ्याइरहेछ कि?
हजुर।
ल हुन्छ, धन्यवाद। फेरि खेल फेरि बल इलाम एफसीकै खुट्टामा छ, राम्रो छ, नियन्त्रणमै छ, नियन्त्रणमै छ।
राम्रो छ, कन्ट्रोल राम्रो छ। अब कसले भेट्ने? इलामले भेट्यो, इलामले। रोहित भेटेन भनेपछि भने पनि देखिँदैन।
झन्डै गोल!
अलिकति माथि गयो।
झन्डै!
कस्तो ठेल्यो। अन्त नि खत्रै दियो त नि ज्वाइँले।
किन ब्याग हेरेको है?
के दिनु?
फाइदा हो नि त लुगा धुनु, के अरे अब घरमा कसरी कुन लुगा कसरी धुने भन्ने कुरा थाहा भयो। धरान सेलायो।
Goal goal. Oh no.
त्यो मेजर छु र अनि झन् भनेको आज कति सुविधा छ। अघि अब प्राइज गिभिङमा आएको छ नि त, है जितेर बसेको छ नि त, प्राइज गिभिङमा आएको छ।
आउट भयो।
सम्पन्न पाँचथर कपलाई सम्पन्न गरिदिनको लागि
यता यता।
रेफ्री मित्रहरूले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ र उहाँहरूलाई हामी यति बेला मायाको चिन्ह हस्तान्तरण गर्दैछौँ। एकपल्ट ताली बजाएर यहाँहरूले धन्यवाद ज्ञापन गरिदिन म अनुरोध गर्दछु। कामलाई सुरुदेखि अन्तिमसम्म अत्यन्तै महत्त्वपूर्ण समय दिएर र अत्यन्तै राम्ररी सम्पन्न गरिदिन भूमिका खेल्नुहुने हाम्रो क्याप्टेन कोअर्डिनेटर सन्देश नेम्बाङज्यूलाई म छोटोमा आफ्नो मन्तव्य राखिदिनको लागि हार्दिक आग्रह गर्दछु।
अध्यक्षज्यू, विशेष अतिथि लगायत सम्पूर्ण अतिथि ज्यूहरू लगायत सम्पूर्ण हाम्रो खेलप्रेमी, हाम्रो खेलाडी मित्रहरू, म चाहिँ यहाँ thank you भन्न मात्रै आएको हो। सो सबैभन्दा पहिला चाहिँ thank you so much to all players. A round of applause to all the players है। किन भन्दाखेरि चाहिँ प्लेयर्स हुन्छ। सो तपाईँहरूको उपस्थिति चाहिँ एकदमै ठुलो र महत्त्वपूर्ण रहेको छ आजको हाम्रो कार्यक्रम समापन गर्नुको लागि, सम्पन्न गर्नुको लागि। So thank you so much to all the चाहिँ म thank you so much भन्न चाहन्छु and better next year.
सन्देश नेम्बाङज्यू र म यहाँ सम्पूर्ण अतिथिज्यूहरूलाई यो कपको पछाडिपट्टि आएर उभिदिनको लागि म हार्दिक आग्रह गर्दछु। सम्पूर्ण अतिथिज्यूहरू जो पछाडि बसिरहनु भएको छ र यतातत्र छरिएर अतिथिज्यूहरू उभिरहनु भएको छ, तपाईँहरू यहाँ पछाडिपट्टि आएर सम्पूर्ण खेलाडी मित्रहरू
1, 2, 3.
भन्दै र यहाँहरूलाई धेरै धेरै बधाई छ। मेन्स टिमका।